श्रीमद् भागवत महापुराण यादव कुल नाश गर्ने मुसल जन्मने श्राप। शुकदेव स्वामीले भन्नुभयो, हे राजा परीक्षित, ठुला ठुला र दुष्ट राजाहरूलाई मारिसकेपछि पनि सिङ्गो यदुकुल बाँकी भएकाले भगवानले पृथ्वीको भारहरण भई नसकेको सम्झनुभयो। यसैबीच भगवानलाई ज्ञानका विषय बताइसकेर भगवानकै प्रेरणाले विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि ऋषिहरू सत्सङ्ग गर्न भनी द्वारका नजिकैको पिण्डारक नामको पुण्य क्षेत्रमा बसेका थिए। त्यसै बेला केही उद्दण्ड यादव युवाहरूले जम्बावतीका छोरा साम्बलाई स्त्री भेषमा उपस्थिति गराएर यिनी गर्भवती छिन्, लजालु छन्, के पाउँछिन् होला भनेर गिजाएर सोधे। ऋषिहरू रिसाएर कुलनाशक मुसल जन्माउँछिन् भनेर श्राप दिए। घटना विवरण थाहा पाएपछि राजा उग्रसेनले त्यो मुसललाई घोट्न लगाए र घोटेर आएको धुलो र घोट्न नसकिने सानो भाग समुद्रमा फ्याँक्न लगाए। समुद्रमा फ्याँकेको धुलोबाट मोती जस्तो झार उम्रियो भने घोट्न नसकिने सानो भाग माछाले खायो। त्यो माछालाई जरा नामक ब्याधाले जालमा पारो ब्याधाले माछा चिर्दा भेटाएको त्यो मुसलको टुक्राले बाणको टुप्पो बनायो। सबै घटना थाहा पाउनु भएका सर्वज्ञ कृष्णले अन्यथा गर्न सक्ने भए पनि गर्नु भएन। ऋषिहरूको श्रापलाई अनुमोदन गर्नुभयो र स्वीकार पनि गर्नुभयो। शुकदेव स्वामीले भन्नुहुन्छ, हे राजन, नारद ऋषि भगवानको उदन दर्शन गर्ने उद्देश्यले द्वारका आउनुभयो। त्यसै बेला एक दिन नारद वसुदेवको घरमा पुग्नु भएको थियो। त्यसबेला नारदसँग वसुदेवले भन्नुभयो, हजुरको यात्रा लोक कल्याणको लागि हुने गर्दछ। देवमायाले मोहित भएर मैले भगवान कृष्णलाई पुत्रको रूपमा पाउन अनुरोध गरे अनुसार भगवान मलाई पुत्रको रूपमा प्राप्त हुनुभयो। अब मलाई तपाईँ मोक्ष मार्गबारे बताइदिनुहोस् भनी मोक्ष धर्मबारे जान्ने इच्छा देखाउनुभयो। नारदले यसबारे भागवत धर्मको अनुशीलन गर्ने सल्लाह दिँदै राजा निमि युगीहरूका बीचको संवाद सुनाउन थाल्नुभयो। नारदले भन्नुभयो, स्वयम्भू मनुका प्रियव्रत नामका छोरा थिए। तिनबाट अग्निन्द्र जन्मे। अग्निन्द्रबाट नाभिबाट भगवानका अंश ऋषभ जन्मे। ऋषभका 100वटा छोरामध्ये भरत जेठा थिए। उनको नामबाट अजनावर्ष भनिने देश भारतवर्ष भनिएको थियो। तेस्रो जन्ममा उनी मत्स्य पनि भए। ऋषभका बाँकी छोरामध्ये 9वटा छोरा 9वटा उपवर्षको अधिपति भए। 81वटा छोरा कर्मकाण्ड ज्ञाता ब्रह्माण्ड भए। बाँकी छोराहरू कविहरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविहोत्र, दुर्मिल, चमस, करभाज 9वटा को नाममा थियो। यिनीहरू आत्मविद्या निपुण परमहंस थिए। एकपटक विदेह राजा जनकले यज्ञ गराउन लाग्दा ती परमहंस 9वटै ऋषिहरू यज्ञ स्थलमा पुगे। जनकले ती ऋषिहरूको स्वागत गर्दै भगवत धर्म कल्याणको बाटो हो, आत्मप्राप्तिका लागि भगवानले जुन उपाय बताउनु भएको छ त्यो नै भागवत धर्म हो। मन, वचन, शरीर, बुद्धिले जे काम गरिन्छ त्यो भगवानमा नै अर्पण गरी कर्ताभिमान नगर्नु नै भागवत धर्म हो। कस्तो मानिसले भागवत धर्म बताउनु ठिक हुन्छ भन्ने जनकको प्रश्नमा अर्का ऋषि हरिले भने, आफूमा भगवानको भावना राख्नेलाई भागवत धर्मका उपदेश गर्नुपर्दछ। हे राजा निमि, जसले सबै प्राणीहरूमा भगवानलाई नै देख्दछ त्यो नै उत्तम भागवत हो। भागवत धर्म र भगवत भक्त भनेर त्यसैलाई बुझ्नु पर्दछ। राजा निमिले मायाको विचित्र तर्क, कर्म, अकर्म, नारायणको स्वरूप र कर्मयोगबारे क्रमश अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन र हाविहोत्रसँग प्रश्न भएका परमेश्वरले नै पञ्चमहाभूतहरूको माध्यमले प्राणीहरूको सृष्टि गर्नुभयो र ती सृष्टिहरूमा आफै प्रवेश गरेर कर्मफल पनि स्वीकार गर्नु थाल्नुभयो। त्यसपछि प्रबुद्धले भन्न थाल्नुभयो, वास्तविक सुख सांसारिक वस्तुमा पाइँदैन, मायाबाट हटेपछि मात्र नित्य सुखको अनुभव गर्न सकिन्छ। परब्रह्मको सानिध्य प्राप्त हुनेलाई नै परम सुख प्राप्त हुन्छ। त्यसपछि पिप्पलायनले भन्नुभयो, जुन परमात्मा यस जगतको सृष्टि र स्थिति र प्रलयका कारण हुनुहुन्छ, जुन ब्रह्म जाग्रत स्वप्न र सुषुप्तिमा विद्यमान हुन्छ, जुन ब्रह्मद्वारा देह इन्द्रिय प्राण हृदय जीवित भएर चल्दछन्, तिनैलाई परब्रह्म भनेर जान्नु पर्दछ। ब्रह्म सत असत रूपले प्रकाशमान हुन्छ। आत्मा मर्ने र बाँच्ने हुँदैन, सधैँ प्रकाशमान हुन्छ। त्यसपछि अभिहोत्रले भन्नुभयो, हे राजन, कर्म अकर्म र विकर्मको वेदले गर्दछ। वेद ईश्वरको स्वरूप भएकाले त्यसमा विधानहरू पनि मोहित हुन्छन्। वेदोक्त कर्म नगर्नेले मृत्यु प्राप्त गर्दछ। आसक्ति रहित भएर वेदोक्त विधिले हरिको पूजा गर्नेले नै सांसारिक सागरबाट उत्रन सक्दछ। नारायणको स्वरूप भनेको स्थिति, उद्भव र लयको समग्रता हो र कर्मयोग भनेको वेदोक्त वचन पालन गर्नु हो भनेर बुझ्नु पर्दछ। भगवानको हिजो आज र भोलिका स्वरूप र अवतारहरूबारे जान्न चाहेका राजा निमिलाई ऋषभदेवका 100वटा छोरा मध्येका द्रुमिल भन्दछन्। भगवानका स्वरूपको आकलन र गणना गर्न सम्भव छैन। देवता, ब्राह्मण, गाई, पृथ्वी र भक्तहरूको संरक्षण गर्न र दुष्टहरूको नाश गर्न विभिन्न समयमा भगवानले विभिन्न अवतार लिनुभएको छ। पञ्चमहाभूतद्वारा विराट स्वरूप धारण गरेका विराट पुरुष भन्नुभएको छ। भगवानको यो पहिलो अवतार हो। उनै भगवानले सत्वगुणद्वारा विष्णुको उत्पत्ति गरेर जगतको सृष्टि, स्थिति र संहार गर्नु भएको हो। त्यस्तै रजोगुणद्वारा ब्रह्माको उत्पत्ति गर्नुभएको थियो भने तमोगुणद्वारा रुद्रको उत्पत्ति गर्नुभएको थियो। उनी परमात्माले दक्ष प्रजापतिकी कन्या मूर्तिबाट धर्मद्वारा बद्रिका आश्रम तपस्या गर्ने नरनारायणको अवतार लिनुभयो। भगवानले नै हंस, दत्तात्रेय, सनकादि मुनिहरू, ऋषभदेव आदि अवतार लिएर ज्ञान उपदेश गर्नुभयो। वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभयो। कुर्म अवतार लिएर अमृत मन्थनको समयमा मदराचल पिठौमा बोक्नुभयो। हरिको अवतार लिएर गजेन्द्रलाई मोक्ष गर्नुभयो। वामन अवतार लिएर बलिलाई नियन्त्रणमा लिई इन्द्रलाई राज्य फिर्ता गर्नुभयो। राम अवतार लिएर रावणलाई वध गर्नुभयो। उनी भगवानले कलिको अन्तमा कल्कीको अवतार लिनुहुनेछ। योगेश्वर चमस भन्नुहुन्छ, हे राजा निमि, विराट भगवानको मुखबाट ब्राह्मण, पाखुराबाट क्षत्रिय, तिघ्राबाट वैश्य र पाउबाट शूद्र शक्तिहरू पैदा भएका छन्। भगवानको तिघ्राबाट गृहस्थाश्रम र हृदयबाट ब्रह्मचर्य र वक्षस्थलबाट वानप्रस्थ र मस्तकबाट सन्यास आश्रम पैदा भई जो यस्ता भगवानको भजन गर्दैनन् उसको दुर्गति हुन्छ, परमार्थदेखि वञ्चित हुन्छ। त्यस्ता परमेश्वरलाई नभज्नेहरू, हरिकथा नसुन्नेहरू पनि नसुन्नेहरू, हरिकीर्तन नगर्नेहरू स्थान भ्रष्ट हुन्छन्। पुनः राजा निमिलाई भागवत धर्मको ज्ञान उपदेश गर्दै योगेश्वर चामस भन्नुहुन्छ, सत्य, त्रेता, द्वापर र कलीमा भगवानको स्वरूप र पूजा विधि फरक फरक हुन्छ। भगवानको स्वरूप सत्यमा शुक्ल वर्ण, त्रेतामा रक्त वर्ण, द्वापरमा श्याम वर्ण र कलीमा कृष्ण वर्णको। भगवानले भक्तका हृदयमा बसेर कुनै कर्म दोष रहेछ भने पनि हृदय शुद्ध बनाइदिनुहुन्छ। लोकमा मैथुन, मांस र मदिरा सेवन गर्नु प्राणीको स्वभाव हो। त्यसमा वेदको आदेश छैन। धन उपार्जनको मुख्य प्रयोजन दान र धर्म हो। यज्ञमा मदिरा खाने विधान छैन, केवल नाकले सुराको बास्ना लिने विधा छ। यज्ञमा पशु हिंसाको विधान छैन। यज्ञ पशुलाई सिँगारेर छोडिदिने विधान छ। सन्तानको निमित्त मात्र मैथुन गर्नुपर्छ, रतिको लागि होइन। भगवानको पूजा कुन समयमा के विधिले कसरी गर्नुपर्छ भन्ने राजा निमिको प्रश्नमा अर्का योगेश्वर करभाजन भन्नुहुन्छ, युग सत्य, त्रेता, द्वापर र कली चार हुन्छन्। हरेक युगमा भगवानको पूजा विधान फरक हुन्छन्। सेतो वर्णका भगवानले चार हात कालो मृगचर्म रुद्रमाला धारण गर्नुहुन्छ। सत्यमा हंस, सम्पूर्ण वैकुण्ठ, ईश्वर आदि नाम लिएर भगवानको पूजा गर्नुपर्दछ। त्रेतामा भगवान रातो वर्णको हुनुहुन्छ भने चार हात तीन मेखला सुरु धारण गर्नुहुन्छ। त्रेतामा भगवानलाई सर्वदेव आदि नामले पूजा गर्दछन्। यस्तै द्वापरमा भगवान श्याम वर्णका हुनुहुन्छ, पीत वस्त्र शङ्ख चक्र धारण गर्नुहुन्छ। द्वापरमा वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध आदि नामले पूजा गर्नुपर्दछ। कलीमा भगवान कालो वर्णको हुनुहुन्छ, नीलमणि जस्तो कान्ति हुनुहुन्छ। कलीमा भगवानका नाम कीर्तन प्रधान यज्ञहरूबाट पूजा गर्नुपर्दछ। मिथिलाधीश महाराज निमि नौ योगेशहरूको बताएको भागवत धर्म सुनेर अत्यन्त प्रसन्न भए। यता नारद ऋषिले पनि वसुदेवलाई सुनाउनुभयो र प्रसन्न पार्नुभयो। यो प्रसन्न मनन गरेमा शोक दुःख नाश हुनेछ।